नेकपा माओवादी केन्द्रको भातृ संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीमा 32 वर्षे उमेर हद लागू गर्ने निर्णयले संगठनभित्र गम्भीर विवाद उत्पन्न गरेको छ। यो निर्णयले संगठनको आगामी निर्वाचन प्रक्रिया र नेतृत्व चयनमा अन्यलता सृजना गर्ने देखिएको छ। उमेर हद लागू गर्ने कि नगर्ने भन्ने सन्दर्भमा शनिबार सम्पन्न मतदानमा 32 वर्षे उमेर हद लागू गर्ने पक्षमा 900 मत र लागू नगर्ने पक्षमा 879 मत प्राप्त भएको थियो। यो परिणामले संगठनभित्र उमेर हदको पक्षमा बहुमत रहेको देखाए पनि केही जिल्लामा मतदान प्रक्रियामा धाँधली भएको भन्दै केही विद्यार्थी नेताहरूले असन्तुष्टि पोखे। अध्यक्षका दावेदार पवन कार्कीले आफ्नो सामाजिक सञ्जाल मार्फत निर्वाचनको निष्पक्षता, धाँधली र केही पार्टीका नेताहरूको प्रत्यक्ष हस्तक्षेपबाट मत प्रभावित गरिएको तथा उपस्थित नै नभएका प्रतिनिधिको फर्जी मत हालिएको आरोप लगाएका छन्। साथै प्रतिनिधिहरूलाई मतदानबाट वञ्चित गरिएको र निर्वाचन समितिमा परेका गम्भीर उजुरीहरूको कुनै छानबिन र निराकरण बिना नै मत परिणाम सार्वजनिक गरेको उल्लेख गरेका छन्। कार्कीसँग सार मिलाउँदै अन्य अध्यक्षका दावेदार केशव रावल, माधव भुल लगायतले पनि 32 वर्षे उमेर हद लागू गर्ने नगर्ने विषयमा भएको निर्वाचनको परिणाममा धाँधली भएको दावी गरेका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत धाँधली भएको जिल्लामा पुनः मतदान नभएसम्म आफूहरूले परिणाम नस्वीकार्ने चेतावनी दिएका छन्। तर उनीहरूको चेतावनीका बावजुद क्रान्तिकारी निर्वाचन गर्ने सुरमा छ। यो निर्णयसँगै 32 वर्ष नागेका नेताहरू नेतृत्वको दौडबाट बाहिरिनेछन्। 22औं सम्मेलनबाट निर्वाचित 17 उपाध्यक्षहरू नरेश रेग्मी, पवन कार्की, मदन भुल, केशव रावल लगायत प्रतिस्पर्धाबाट बाहिरिएका छन्। उमेर हद लागू भएपछि संगठनको नयाँ नेतृत्वमा अपेक्षाकृत नयाँ र युवा अनुहारहरूको उदय हुने सम्भावना बढेको छ। यस्तै संगठनका अनुसार अध्ययनका लागि भन्दा बढी स्रोत र साधनको प्रयोग गर्नका लागि एउटै विद्यार्थी लामो समयसम्म क्याम्पसमा बस्ने ट्रेन्ड हटाउनका लागि उमेर हद लागू गरिएको हो।
उमेर हद भर्खरै हाम्रो सङ्गठनले अस्ति मात्रै देशैभरि इतिहासमै पहिलोपल्ट उमेर हदमा निर्वाचन गर्यो। आजसम्म विद्यार्थी सङ्गठनको इतिहासमा कुनै पनि एजेन्डामा यसरी राष्ट्रव्यापी चुनावै भएको, 2300 प्रतिनिधिले सहभागी हुने गरी चुनाव भएको यस्तो खालको इतिहास छैन। हामीले अस्ति मात्रै देशैभरि चुनाव गरेर उमेर हदबन्दीको नीति पारित गऱ्यौँ र हाम्रो सङ्गठनमा अब उमेर हदबन्दी 32 लागू हुने भएको छ र यो सँगसँगै मेरो पनि के त प्रतिस्पर्धाको हिसाबले म पनि अब यो प्रतिस्पर्धा बाहिरिएको छु। त्यो हिसाबले उमेर हद भन्ने विषय चाहिँ अहिले हामीले लागू गरेका छौँ। अब हामीले यो किन उमेर हदको बहस किन बस्यो भने एउटै विद्यार्थी क्याम्पसमा लामो समय बस्ने, अलि बढी के त पढ्ने र अध्ययनभन्दा पनि के त भन्दाखेरि त्यसलाई साधन स्रोतहरूलाई कब्जा गर्ने हिसाबले विद्यार्थीमा बस्ने ट्रेन्ड थियो। त्यो ट्रेन्डलाई निरुत्साहित गर्ने गरी उमेरको विषय आएको हो।
संगठनका अनुसार हालै सम्पन्न निर्वाचनमा उमेर हदको पक्ष र विपक्ष बीच देखिएको मतभेदले संगठनभित्रको एकता खलबलिएको छ भने पदाधिकारी तहमा गुटबन्दी र धाँधलीको आरोपले संगठनभित्र असमझदारी बढाएको छ। उमेर हद खुल्लाको पक्षधर नेताहरूले निष्पक्षता कायम राख्न पुनः मतदानको माग गरिरहेका छन् भने उमेर हदको पक्षमा देखिएका नेताहरूले हार स्वीकार गर्न नसकेर लफडा निकालेको आरोप लगाएका छन्। यस्तै चुनावमा हारजितको प्रक्रिया स्वाभाविक भएको तर्क गर्दै सो परिणाम स्वीकार गर्नुपर्ने भन्दै उमेर हदको पक्षधरहरूले तर्क गर्दै आएका छन्। यसरी उमेर हदको पक्ष र विपक्ष बीच चलिरहेको खटपटकै बीच अखिल क्रान्तिकारीको नयाँ नेतृत्व चयनका लागि आगामी माघ 12 गते निर्वाचन कार्यक्रम तय गरिएको छ। यस निर्णयले संगठनलाई युवा नेतृत्वतर्फ उन्मुख गराउने अपेक्षा गरिएको छ भने अर्कातर्फ अनुभव र परिपक्वताको अभावले चुनौतीहरू पनि निम्त्याउन सक्ने आकलन गरिएको छ। साथै यस विवादले आगामी माघ 12 गतेको निर्धारित निर्वाचन समेत प्रभावित हुने जोखिम देखाएको विश्लेषण समेत हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि यमुना सापकोटा, काठमाडौँ।